ओके, अब यहाँ हेर, हामीले आज पढ्ने टपिक भनेको चाहिँ के छ त भनेको तिमीहरूको ग्रेड 9 र 10 मा भएको टपिक नै छ। त्यसलाई हामी के भन्छौँ त फोर्स भनेर भन्छौँ। तर हामीले यहाँनिर हेर्नुपर्ने फर्स्ट अफ अल भनेको चाहिँ के छ त टपिक, यसलाई हामी भन्छौँ काइनेमेटिक्स भनेर भन्छौँ। तिमीहरूले काहीँ यो काइनेमेटिक्स भन्ने टर्म सुनेको छ? काइनेमेटिक्स भन्ने टर्म पढ्छौँ। अब के हो त काइनेमेटिक्स भनेको के हो भन्दाखेरि काइनेमेटिक्स भनेको एकदम सिम्पल कुरा छ, जहाँनिर चाहिँ काइनेमेटिक्स भनेको चाहिँ मोसनको स्टडी गर्नु अथवा चालको स्टडी गर्नु, मोसनको स्टडी गर्नु अथवा चालको स्टडी गर्नु हो, मोसनको स्टडी गर्नु। तर कसरी स्टडी गर्नु त? Without taking into account what caused it. तिमीहरूले भात खान्छौ तर तिमीहरूले यो कुरा हेर्दैनौ कि भात कहाँबाट आयो भने त्यो तिमीहरूले के स्टडी गरिरहेछौ? काइनेमेटिक्स। काइनेमेटिक्स भनेको हामीले मोसनको बारेमा पढ्छौँ तर मोसन के कारणले भयो, के कारणले चाहिँ मोसनलाई गरायो भन्ने कुरा हामी पढ्दैनौँ। मानव एउटा बल मोसनमा छ भने हामी त्यो बलको मोसन मात्रै स्टडी गर्छौँ, कति हाइटमा छ, कति भेलोसिटीले हिँडिरहेको छ, एक्सेलरेसन कति छ, कति डिस्टेन्स ट्राभल गर्यो, कति डिस्प्लेसमेन्ट भयो भन्ने कुराहरू हामी पढ्छौँ। तर यसलाई केले फोर्स दियो, यसमा कति फोर्स लागिरहेको छ, कुन डिरेक्सनबाट कति फोर्स लागिरहेको छ भन्ने कुरा हामी स्टडी गर्दैनौँ। त्यसलाई चाहिँ हामी काइनेमेटिक्स भन्छौँ। र काइनेमेटिक्सको उल्टो के हुन्छ? काइनेटिक्स भन्ने हुन्छ। अर्को चाहिँ काइनेमेटिक्सको उल्टो तिमीहरूको के आउँछ? काइनेटिक्स भन्ने आउँछ। काइनेटिक्स भनेको चाहिँ ठ्याक्राक्कै अब के गर्छौँ त हामीले? काइनेटिक्स भनेको चाहिँ मोसनको स्टडी गर्छौँ by taking into account what caused it. काइनेटिक्समा चाहिँ केले मोसन गरायो त भन्ने कुराहरू पनि हामी हेर्छौँ है त। यो कुरा छ है। ओके, यो कुरा छ। अब यसमा पनि अरू धेरै कुराहरू हुन्छ, स्ट्याटिक्स डाइनामिक्सहरू भन्ने कुराहरू पनि हुन्छ, ठिक छ। यो काइनेटिक्सलाई चाहिँ हामी के पनि भन्छौँ? डाइनामिक्स भनेर पनि भन्छौँ है त। डाइनामिक्स भनेर पनि हामी भनिरहेको हुन्छौँ। ओके, यही कुराहरू हो मेन है त। अब तिमीहरूले अलिकति एक्स्ट्रा कुराहरू यहाँ स्टडी गर्छौ आज। जस्तै तिमीहरूलाई के थाहा छ भन्दाखेरि अब दुईवटा टर्महरू तिमीहरूलाई थाहा हुनुपर्छ। अब हामी यहाँ फिजिक्समा डेफिनेसन पढिरहेछौँ, रेस्ट एन्ड मोसनको बारेमा तिमीहरू स्टडी गर्न गइरहेको छौ। मानौ रेस्ट भनेको के हो, मोसन भनेको के हो, त्यो कुरा त हामीले बुझ्नु पर्यो। नोट बनाउँदा हुन्छ बाबु, नोट बनाउँदा हुन्छ। मैले भनेको कुराहरू यसो थप्दै गर्दै नोट बनाउँदा हुन्छ। यसो तिमीहरूले यहाँ त टर्मिनोलोजी बुझ्नुपर्ने हो, फर्मुलाहरू बुझ्नुपर्छ, अनि त्यसपछि हिसाब गर्ने त हो है। अब सुरुमा रेस्टलाई कसरी डिफाइन गरिन्छ त? यदि बडीको पोजिसन, बडीको स्थान, बडीको पोजिसन टाइम अनुसार चेन्ज हुँदैन, टाइम अनुसार के हुँदैन? चेन्ज हुँदैन, चेन्ज हुँदैन भने हामी यसलाई के भन्छौँ? रेस्ट भनेर भन्छौँ, ठिक छ। रेस्ट भनेको के रहेछ? बडीको पोजिसन यदि टाइम अनुसार चाहिँ चेन्ज हुँदैन भने हामी यसलाई के भन्छौँ? रेस्ट भनेर भन्छौँ। र मोसन भनेको के हुन जान्छ? मोसन भनेको ठ्याक्कै यसको उल्टो आउन जान्छ। मोसन भनेको के भयो त? यदि बडीको पोजिसन टाइम अनुसार के हुन्छ त? चेन्ज हुन्छ भने त्यसलाई हामी मोसन भनेर भन्छौँ। हेर है त, अब हेर यहाँ अर्को महत्त्वपूर्ण कुरा तिमीहरूले बुझ्न जरुरी छ। के कुरा बुझ्न जरुरी छ त सर भन्दा तिमीहरूले रेस्ट र मोसन भन्ने कुरा के को आधारमा नाप्छौ त? के को आधारमा नाप्छौ? जस्तै तिमीहरूले मेजरमेन्ट भन्ने च्याप्टरमा के पढाएको थियौ? मेजरमेन्ट भनेको चाहिँ calculating value of an unknown quantity with a known standard quantity भनेर पढाएको थियौ नि, हो। त्यसै गरी यहाँ पनि त तिमीहरूले के को रेस्पेक्टमा रेस्ट छ, के को रेस्पेक्टमा मोसन छ भन्ने कुरा त तिमीहरूलाई थाहा हुनु पर्यो नि त, हैन? भनेपछि रेस्ट र मोसन एउटा अब्जर्भरमा डिपेन्ड गर्छ, ठिक छ? They depend on observer. ल म यहाँ पोइन्टहरू लेखिदिन्छु, यसलाई म बुझाउँछु, तिमीहरूले बुझ्नु है। They depend upon observer. Rest र मोसनहरू अब्जर्भरमा डिपेन्ड गर्छ। जस्तै रेस्ट भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि मानौ यहाँ एउटा अब्जर्भर छ, उसले के देख्छ भने एउटा अब्जेक्ट चाहिँ, यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टको पोजिसन चाहिँ उसको रेस्पेक्टमा चेन्ज भइरहेको छैन भने त्यो रेस्टमा हुन्छ। तर तिमीहरूलाई एउटा कुरा थाहा छ होला, कुनै पनि अब्जेक्ट चाहिँ टोटल्ली रेस्टमा पनि हुँदैन, मोसनमा पनि हुँदैन। कसरी त सर? मानौ यो मान्छेको रेस्पेक्टमा यो बडीको पोजिसन चेन्ज भइरहेको छैन, यो बडी रेस्टमा छ। तर मानौ यो बडी त अर्थको सर्फेसमा छ। अब बाहिर स्पेसबाट हेर्दा त अर्थ त रोटेट गरिरहेछ कि छैन त? अर्थ के गरिरहेको छ? रोटेट गरिरहेको छ। यसको मतलब त बाहिरको मान्छेको रेफरेन्स अनुसार कोही मान्छे अर्थ बाहिर बसिरहेको छ भने उसको रेफरेन्स अनुसार के भन्न सकिन्छ त? यो अब्जेक्टहरू त मोसनमा छ। भनेपछि कुनै व्यक्ति वस्तु, कुनै व्यक्तिको लागि कुनै अब्जेक्ट रेस्टमा हुन सक्छ र कुनै अब्जेक्ट मोसनमा हुन सक्छ। त्यही अब्जेक्ट कसैको लागि रेस्टमा पनि हुन सक्छ र त्यही अब्जेक्ट कसैको लागि मोसनमा पनि हुन सक्छ। यसलाई चाहिँ हामी फिजिक्समा एउटा टर्म युज गर्छौँ, त्यो टर्मलाई के भनिन्छ त? यो अब्जर्भर भनेको हामीले के लिन्छौँ त? अझै जेनरलमा बुझ्दाखेरि फ्रेम अफ रेफरेन्स भनेर भन्छौँ। रेफरेन्स भनेको जसको आधारमा नापिन्छ, जुन फ्रेमको आधारमा चाहिँ रेस्ट र मोसनलाई नापिन्छ, जुन रेफरेन्सको आधारमा रेस्ट र मोसनलाई नापिन्छ त्यसलाई हामी के भन्छौँ त? फ्रेम अफ रेफरेन्स भनेर भन्छौँ। त्यही भएर के भनिन्छ त? एउटा टर्म छ, there is no absolute rest or absolute motion. Absolute rest अथवा एब्सोल्युट मोसन भन्ने जस्तो कुरा केही पनि हुँदैन। कुनै पनि अब्जेक्ट यो ब्रह्माण्डमा, यो ब्रह्माण्ड मात्र होइन, कुनै पनि ब्रह्माण्डमा एब्सोल्युट रेस्टमा हुँदैन। उसको पोजिसन चाहिँ हरेक अब्जेक्ट अनुसार चाहिँ चेन्ज नभएको भन्ने हुँदैन, कुनै न कुनै अब्जेक्ट अनुसार चेन्ज भइरहेको हुन्छ। र एब्सोल्युट मोसनमा पनि हुँदैन, कुनै न कुनै अब्जेक्ट अनुसार ऊ मोसनमा पनि रेस्टमा पनि हुन सक्छ। यो चाहिँ तिमीहरूको के हो त? एकदमै इम्पोर्टेन्ट कुरा हो। फ्रेम अफ रेफरेन्सको कुरा यहाँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा तिमीहरूले के बुझ्नुपर्छ भने यो फ्रेम अफ रेफरेन्स भन्ने कुरा तिमीहरूले जुन इच्छा लाग्छ त्यो लिनुपर्छ, लिन पाउँछौ के। फ्रेम अफ रेफरेन्स तिमीहरूको इच्छा अनुसार तिमीहरूले लिन पाउँछौ। तिमीहरूले बिर्खे पनि लिन सक्छौ, तिमीहरूले काले पनि लिन सक्छौ, तिमीहरूले काली पनि लिन सक्छौ, गोरे पनि लिन सक्छौ, जे पनि लिन सक्छौ है, एलियन पनि लिन सक्छौ। हो, त्यो अनुसार चाहिँ हाम्रो फिजिक्सको नियमहरू बनाइएको छन्, फिजिक्सको नियमहरू बनाइएको छन्। अब यो फ्रेम अफ रेफरेन्सहरू भनेको चाहिँ अब म त्यो डेप्थमा चाहिँ जान्न, तर तिमीहरूलाई अब यसो खोज्नको लागि फ्रेम अफ रेफरेन्स भनेको चाहिँ कोअर्डिनेट्स अनुसार डिफाइन गरिन्छ, कोअर्डिनेट सिस्टम अनुसार डिफाइन गरिन्छ। कोअर्डिनेट अनुसार चेन्ज हेरिन्छ नि त, हैन? कोअर्डिनेट अनुसार के गरिन्छ त? त्यहाँनिर चेन्जेसहरूलाई हेरिन्छ क्या, बुझ्यौ? हो, यो फ्रेम अफ रेफरेन्सहरू कोअर्डिनेट सिस्टम अनुसार के गरिन्छ त? हेरिन्छ। यति कुरा तिमीहरूले बुझ्यौ कि बुझेनौ? यति कुरा तिमीहरूले बुझ्यौ? गुड, यति कुरा तिमीहरूले बुझ्यौ। अब नेक्स्टमा हामी जान्छौँ डिस्टेन्स र डिस्प्लेसमेन्ट भन्ने कुरामा, है त। नेक्स्टमा हामी जान्छौँ डिस्टान्स एन्ड डिस्प्लेसमेन्ट भन्ने कुरामा जान्छौँ। के हो त यो डिस्टान्स र डिस्प्लेसमेन्ट भनेको के हो त? कोअर्डिनेट सिस्टम भनेको तिमीहरूले प्रयोग गर्छौ नि कोअर्डिनेटहरू, कोअर्डिनेट ज्योमेट्रीमा हो, त्यसलाई नि coordinate system, X axis Y axis. अब त्यहाँनिर चाहिँ एउटा टाइमको अनुसार पनि टाइम एक्सिस पनि थपिन्छ। त्यसलाई कुनै बेला हामीले यसो भेलोसिटी टाइम ग्राफहरू, एक्सेलरेसन टाइम ग्राफहरू, डिस्टेन्स टाइम ग्राफहरू हेर्दाखेरि थपिन्छ। जेड एक्सिस थप्नु भनेको चाहिँ तिमीहरूको 3D सिस्टममा हेर्छौ भने जेड एक्सिस थपिन्छ। अहिले हामी 3D सिस्टमको मोसनहरू हेर्दैनौँ, 3D सिस्टमको मोसन अत्यन्तै कम्प्लिकेटेड पनि हुनसक्छ।
अब स्पेरिकल सिस्टम हुनसक्छ, कोअर्डिनेट हुन स्पेरिकल हुन्छ, सिलिन्ड्रिकल हुन्छ, जस्तो पनि बनाउन सकिन्छ क्या इच्छा अनुसार। ल हेर, अब डिस्टेन्स र डिस्प्लेसमेन्टको कुराहरू अलिअलि यसो बुझ्ने प्रयास गरौँ। ल हेर है त, मानौ यहाँनिर एउटा यसरी मैले कोअर्डिनेट बनाएँ, यहाँ एउटा कोअर्डिनेट बनाएँ, यो एक्स भयो, यो वाई भयो। मानौ एउटा अब्जेक्ट चाहिँ सुरुमा यो ए भन्ने पोइन्टमा छ। अब यो अब्जेक्ट यो ए भन्ने पोइन्टमा छ, कति टाइममा? एट टी वानमा, टी वान टाइममा यहाँनिर छ। मानौ एउटा सर्टेन टाइम पछि यो बी भन्ने पोइन्टमा पुग्यो। हेर है, एउटा सर्टेन टाइम पछि मैले यहाँ तिमीहरूले देखिरहेको छु होला, डिरेक्सन पनि देखाइरहेको छु। एउटा टाइम यो चाहिँ एट टी टूमा टाइममा यहाँ पुग्यो र टी वान टाइममा चाहिँ यो पोइन्टमा छ, एट टी वान चाहिँ यो पोइन्टमा छ। कुन एउटा फ्रेमको रेफरेन्स अनुसार है, फेरि यो सबै कुनै फ्रेम अनुसार डिफाइन भएको कुराहरू हो है त। अब यस्तो हुन सक्छ है त। यहाँ हेर, अब यो एट टी वानदेखि टी टूमा यो यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ, हो, यसरी पनि जान सक्छ, जसरी पनि जान सक्छ नि, जसरी पनि यो जान सक्छ है। अब यसलाई मानौ यो सी भयो, यो डी भयो, यो ई भयो। यो पाथ एसिबीबाट पनि जान सक्यो, यो पाथ एडिबी हुँदै पनि जान सक्यो, यो पाथ एइबी हुँदै पनि जान सक्यो। यसलाई चाहिँ हामी के भन्छौँ? डिस्टेन्स ट्राभल्ड भनेर भन्छौँ। यसलाई हामी डिस्टेन्स ट्राभल्ड भनेर भन्छौँ। तर मैले यदि सिधै स्ट्रेट लाइन, मैले यदि एउटा स्ट्रेट लाइन युज गरेँ, कुन स्ट्रेट लाइन? सिधै एदेखि बीको एउटा स्ट्रेट लाइनले चाहिँ मैले यसको हेरेँ भने यस्तो बेलामा हामी यसलाई के भन्छौँ? डिस्प्लेसमेन्ट भनेर भन्छौँ। के भन्छौँ त? डिस्प्लेसमेन्ट भनेर भन्छौँ। यो डिस्प्लेसमेन्ट भनेको के हो? एउटा भेक्टर क्वान्टिटी हो। यो भेक्टरको त एउटा म्याग्निच्युड हुन्छ, डिरेक्सन पनि हुन्छ। म्याग्निच्युड भनेको यसको लेन्थै हुन्छ, लेन्थ अफ एबी हुन्छ र डिरेक्सन त तिमीहरूले देखिहाल्यौ यहाँनिर के डिरेक्सन दिइरहेको छ, ठिक छ। यसको म्याग्निच्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। अब सर यो भेक्टर भन्ने कुरा कसरी भन्न सक्नुहुन्छ त भन्दा, यदि तिमीहरूले गरेर हेर्छौ भने, यदि तिमीहरूले यसलाई चाहिँ गरेर हेर्छौ भने यसले चाहिँ triangle law of vector addition पनि के गर्छ त? फलो गर्छ, ठिक छ। Triangle law of vector addition पनि के गर्छ त? फलो गर्छ। त्यही भएर यो एउटा भेक्टर क्वान्टिटी हो। तर डिस्टेन्स ट्राभल चाहिँ एउटा भेक्टर क्वान्टिटी होइन है। डिस्टेन्स ट्राभल्ड एउटा भेक्टर क्वान्टिटी होइन। यसको डिरेक्सन त हरेक पोइन्टमा चेन्ज भइरहेको छ। यसरी चेन्ज भइरहेको भने त यसले त हाम्रो काम गरिदिँदैन, मरिन्छ होइन। त्यही भएर यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन। अर्को अब केही प्रपर्टिजहरू तिमीहरूलाई थाहा हुनुपर्छ। हेर है, यहाँ म डिफरेन्सेस जस्तो लेखिदिन्छु र तिमीहरूलाई इन्ट्रान्समा पनि अलिकति इम्पोर्टेन्ट नै हुन जान्छ। डिस्प्लेसमेन्ट र डिस्टेन्स कभर्ड, डिस्प्लेसमेन्ट र डिस्टेन्स कभर्ड, यो डिफरेन्सेसलाई तिमीहरूले बुझ्नुपर्छ। पहिलो कुरा डिस्प्लेसमेन्ट भनेको एउटा भेक्टर क्वान्टिटी हो र डिस्टेन्स कभर्ड भनेको के हो? स्केलार क्वान्टिटी हो। अर्को यो पोजिटिभ पनि हुन सक्छ, यो नेगेटिभ पनि हुन सक्छ र अर यो के हुन सक्छ? जिरो पनि हुन सक्छ। डिस्प्लेसमेन्ट भनेको पोजिटिभ, नेगेटिभ, जिरो जे पनि हुन सक्छ। यो तिमीहरूको के हुन्छ त? यो चाहिँ तिमीहरूको टोटल्ली पोजिटिभ मात्रै हुन्छ, पोजिटिभ हुन्छ। अब केही पनि डिस्प्लेसमेन्ट भएको छैन भने, काहीँ पनि अब्जेक्ट हिँडेको छैन भने त्यो बेलामा जिरो पनि हुन सक्छ। तर जेनरली यो कन्डिसन एकदम रेयरली कुनै कुनै क्वेसनमा सोध्न सक्छ, एकदम रेयरली। तिमीहरूको यदि त्यो अब्जेक्टै हिँडिरहेको छैन है, यदि त्यो अब्जेक्टै काहीँ पनि हिँडिरहेको छैन भने त्यति बेला यसको डिस्टेन्स कभर्ड के हुन जान्छ? जिरो हुन जान्छ है। त्यति बेला डिस्टेन्स कभर्ड भनेको के हुन जान्छ? तिमीहरूको जिरो हुन जान्छ। यो कुरा छ है त। र अर्को पोइन्ट भनेको तिमीहरूले बुझ्नुपर्ने अर्को पोइन्ट तिमीहरूको के छ त? अर्को पोइन्ट भनेको डिस्टेन्स कभर्ड भनेको, यति कुरा बुझ्यो भने तिमीहरूले इन्ट्रान्समा सोध्ने क्वेसन गर्न सक्छौ। डिस्टेन्स कभर्ड भनेको जहिले पनि greater than or equals to displacement हुन्छ। कि त ग्रेटर हुन सक्छ कि इक्वल्स टु हुन सक्छ, कहिले पनि लेस देन हुँदैन है। जस्तै यसको एउटा म इक्जाम्पल दिएर बुझाउँछु।
मानौ एउटा अब्जेक्ट यहाँदेखि यो एदेखि बी। अब हेर, डिस्टेन्स कभर्ड र डिस्प्लेसमेन्टको कुरालाई कसरी बुझ्ने? मानौ एउटा मान्छे एदेखि बीसम्म गयो, हो, एदेखि बीसम्म गयो, फेरि के गर्यो, बीदेखि एसम्म फर्कियो, बीदेखि एसम्म फर्कियो। अब हेर है त, एउटा इक्जाम्पलले बुझाउँछु। मानौ तिमीहरूको आज छुट्टी छ, तिमीहरूको आज छुट्टी छ र तिमीहरूको मम्मीले भन्नुभयो कि यसो छुट्टी छ, बाहिर यसो घुमेर आइज, किताबहरू किनेर आइज, पढ, आफ्टर एससी छ होइन भनेर भन्नुहुन्छ। अब तिमीहरूले चाहिँ हुन्छ मम्मी म जान्छु भनेर तिमीहरूले भन्यो, मम्मी बजार जानुभयो। अब तिमीहरूले के गर्यो, तिमीहरूको घर चाहिँ यो ए भन्ने पोजिसनमा छ अरे, ए भन्ने पोजिसनमा छ। अब तिमीहरू त्यहाँबाट गयौ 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 गयौ, तिमीहरूको बेस्ट फ्रेन्डको घरमा पुग्यौ तिमीहरू बीमा, मजाले फुटबल खेल्यौ तिमीहरूले, मजाले फुटबल खेल्यौ, एकछिन फुटबल खेल्यौ, भिडियो गेम्स खेल्यौ होला, केही भिडियोजहरू हेऱ्यौ होला। त्यसपछि तिमी के गर्यौ त, साथीलाई बिदा गरेर घर आइपुग्यौ। घर आएर नुहाइधुवाइ गरेर चटक्क बसेर फेरि त्यही खाटमा तिमी बस्यौ। मम्मी ट्याक्क त्यो बेलामा बजारबाट आइपुग्नु भयो। बजारबाट आइपुग्दा हेर्नुहुन्छ, अरे यो त यहीँ बसिरहेको छ, ठैट यस्तो छुट्टीको बेला पनि यसरी कुकुर जसरी सुतेर बसेर हुन्छ, घुम्न जानु पर्दैन बाहिर भनेर मम्मीले भन्नुहुन्छ। तिमीहरू ट्वाल्ल पर्छौ हेर्दा हेर्दा के भन्नुहुन्छ भनेर। हो, अब तिमीहरूको रेस्पेक्टमा तिमीहरूले डिस्टेन्स कभर गर्यो कि गरेनौ? किनभने तिमीहरू त त्यहाँदेखि घरबाट साथीको घरमा गयौ, फुटबल खेल्यौ अनि फेरि फर्क्यौ, तिमीहरूले त डिस्टेन्स कभर गर्यौ। तर तिमीहरूको मम्मी अनुसार के छ, तिम्रो इनिसियल पोजिसन र फाइनल पोजिसन सेम भयो कि भएन? हो, तिमीहरूको इनिसियल र फाइनल पोजिसन सेम भयो कि भएन? भयो नि। भनेपछि तिमीहरूको मम्मीले हेर्दा डिस्प्लेसमेन्ट के छ, जिरो छ त्यहाँनिर। फ्रेम अफ रेफरेन्स पनि आयो है। मम्मी is रङ भन्न मिल्दैन, कोही पनि रङ छैन, तिमीहरू पनि राइट छौ, मम्मी पनि राइट हुनुहुन्छ। किनभने मम्मीको रिफरेन्स अनुसार तिमीहरूको डिस्प्लेसमेन्ट जिरो छ, तर तिमीहरूको अनुसार त डिस्टेन्स कभर्ड, तिमीहरूको अनुसारै डिस्टेन्स कभर्ड, तिमीहरूको अनुसार त डिस्टेन्स कभर्ड गरेका छौ तिमीहरूले है। हो, यस्तो हुन्छ। तिमीहरू यहाँदेखि यहाँ गयौ अनि फेरि यहाँदेखि यहाँ फर्क्यौ भने तिमीहरूको इनिसियल र फाइनल पोजिसन सेम हुन्छ। भनेपछि त्यति बेला तिमीहरूको डिस्प्लेसमेन्ट के हुने भयो, जिरो हुने भयो कि भएन? जिरो तिमीहरूको डिस्प्लेसमेन्ट हुन जान्छ। यति कुरा तिमीहरूले बुझ्यौ कि बुझेनौ? बुझ्यौ तिमीहरूले डिस्टेन्स कभर्ड र डिस्प्लेसमेन्ट के रहेछ? गुड, तिमीहरूले यो कुराहरू बुझ्यौ। अब आउँछ हाम्रो अर्को इम्पोर्टेन्ट कुरा, स्पिड र भेलोसिटीको कुरा हामी बुझ्छौँ। हेर है त ल, स्पिड एन्ड भेलोसिटी के हुन् त यी चराहरूको नाम, स्पिड र भेलोसिटी। स्पिड भनेको अब फर्मुला अनुसार जाउँ, स्पिड भनेको के हो? Distance covered. Speed भनेको के हो? Distance covered upon time taken. Distance covered अनुसार तिमीहरूले हेर्छौ, यो चाहिँ के हो? एउटा स्केलर क्वान्टिटी हो। भेलोसिटी भनेको के हुन जान्छ? भेलोसिटी भनेको तिमीहरूको डिस्प्लेसमेन्ट अपन टाइम टेकन हुन जान्छ, अथवा rate of change of distance, यो चाहिँ तिमीहरूको भ्यालु हुन जान्छ। अहिलेसम्म हामीले न्युटन लज अफ मोसन पढेको छैन है केटाकेटी हो। न्युटन लज अफ मोसन अहिलेसम्म आउने बेलै भएको छैन नि है। न्युटन लज अफ मोसन हामी एकछिनमा हेर्छौँ, यो बारेमा हेर्छौँ, तर न्युटन लज अहिले आउने बेला भएकै छैन। न्युटन लजको बारेमा हामी एकैछिनमा हेरौँला है त। अहिले चाहिँ हामीले यतिले नै काम चलाउन सकिन्छ, यही कुराहरू न्युटन लज युजै नगरी हामीले काम चलाउन सकिन्छ काइनेमेटिक्सको केसमा। ल हेर है त, अब यति कुरा भयो। अब यसलाई बुझौँ, स्पिड भनेको के हो, भेलोसिटी के के हुन्छ भन्ने कुराहरू। मानौ यसको लागि हामीले एउटा स्ट्रेट लाइन लिन्छौँ। हेर है त, सर्वप्रथम स्पिड पनि uniform speed, non uniform speed हुन्छ, भेलोसिटी पनि युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी हुन्छ है। जस्तै यो एउटा लाइन छ, यहाँनिर मैले विभिन्न यसरी यहाँनिर यसरी पोइन्टहरू तानिदिएको छ, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4, ल 1 2 3 4 5, यहाँनिर आइपुग्यो है, यहाँनिर आइपुग्यो। ल हेर अब कति सिम्पल कुरा छ, कति सिम्पल कुरा छ हेर है त। जस्तै मानौ यसलाई मैले ओ भन्ने point, A B C D E भन्ने पोइन्ट माने। अब ओदेखि एसम्मको डिस्टेन्स, एदेखि बी, बीदेखि सी, सीदेखि डी, डीदेखि ईसम्मको डिस्टेन्स हेऱ्यौ तिमीहरूले। यहाँनिर के छ? ओदेखि ए छ। मानौ टी टाइममा तिमीहरूले ओदेखि एसम्मको डिस्टेन्स कभर गर्यौ। फेरि एदेखि बीसम्मको डिस्टेन्स कभर गर्न पनि तिमीहरूलाई के लाग्यो त? टी टाइमै लाग्यो। ओदेखि एसम्म कभर गर्न पनि टी टाइम लाग्यो, एदेखि बीसम्म पनि, बीदेखि सीसम्म पनि टी टाइम लाग्यो, सीदेखि डीसम्म पनि तिमीहरूलाई टी टाइम लाग्यो, डीदेखि ईसम्म पनि तिमीहरूलाई टी टाइम नै लाग्यो। भनेपछि तिमीहरूले equal distance equal interval of टाइममा कभर गरिरहेछौ कि छैनौ? तिमीहरूले इक्वल डिस्टेन्स चाहिँ इक्वल टाइम इन्टरभलमा कभर गरिरहेछौ कि छैनौ? अथवा इक्वल डिस्प्लेसमेन्ट चाहिँ तिमीहरूले इक्वल इन्टरभल अफ टाइममा कभर गरिरहेछौ। अर्को एक्जाम्पलले सोच्दा मानौ यसरी पनि तिमीहरूले अन्डरस्ट्यान्ड अझै सजिलो हुन्छ होला एक्जाम्पलले बुझ्दा। हेर है, मानौ यो डिस्टेन्स सबै 5 मिटर छ, 5 मिटर 5 मिटर 5 मिटर। मानौ तिमीहरूले ओदेखि ए 5 मिटरको डिस्टेन्स 10 सेकेन्डमा कभर गर्यौ, एदेखि बी 5 मिटरको डिस्टेन्स 10 सेकेन्डमा कभर गर्यौ, यहाँ पनि 10 सेकेन्डमा कभर गर्यौ, यहाँ पनि 10 सेकेन्ड 10 सेकेन्ड। भनेपछि तिमीहरूले equal distance equal interval of टाइममा कभर गरिरहेछौ कि छैनौ? कभर गरिरहेछौ। हो, यसलाई नै हामी युनिफर्म भेलोसिटी अथवा uniform distance sorry uniform speed भन्न सकिन्छ। अब अहिले हामीले त्यस्तो खासै त्यस्तो सोच्नु पर्दैन, किनभने हाम्रो काम भनेको जेनरली के हो त? स्ट्रेट लाइनकै काम गरिरहेको हुन्छौँ है, स्ट्रेट लाइनको काम गरिरहेको हुन्छौँ। त्यही भएर डिस्प्लेसमेन्ट र डिस्टेन्स कभरलाई इन्टरचेन्जेबली प्रयोग गर्दा केही पनि फरक पर्दैन है अहिलेको लागि चाहिँ। भनेपछि तिमीहरूले यहाँनिर के भयो? यो युनिफर्म स्पिड भयो अथवा युनिफर्म भेलोसिटी। स्पिडको हामीलाई अहिले खासै कामै छैन। युनिफर्म भेलोसिटी भनेको के रहेछ? Equal distance covered in equal interval of time, equal distance covered in equal interval of time. यसलाई हामी के भन्छौँ? युनिफर्म भेलोसिटी भनेर भन्छौँ। ठिक छ, यसलाई हामीले युनिफर्म भेलोसिटी भन्छौँ। मानौ अब यही कुरालाई मैले लिन्छु। अब तिमीहरूले मलाई भन्न सक्छौ नन युनिफर्म भेलोसिटी भनेको चाहिँ के हुन्छ होला? नन युनिफर्म भेलोसिटी भनेको के हुन्छ होला? मलाई बुझाउन सक्छौ तिमीहरूले? लेख त ल, नन युनिफर्म भेलोसिटी भनेको के हो? नन युनिफर्म भेलोसिटी भनेको के हो? हेर है त, मानौ तिमीहरूले 10 सेकेन्डमा सुरुमा 5 मिटर कभर गर्यो, त्यसपछि अर्को 10 सेकेन्डमा तिमीहरूले 15 मिटर कभर गर्यो, अर्को 10 सेकेन्डमा तिमीहरूले 3 मिटर कभर गर्यो, अर्को 10 सेकेन्डमा तिमीहरूले 4 मिटर कभर गर्यो, अर्को 10 सेकेन्डमा तिमीहरूले 20 मिटर कभर गर्यो। यहाँनिर के छ त? इक्वल इन्टरभल अफ टाइममा, इक्वल इन्टरभल अफ टाइममा तिमीहरूले अनइक्वल डिस्टेन्स कभर गर्यौ भने, ठिक छ, इक्वल इन्टरभल अफ टाइममा तिमीहरूले अनइक्वल डिस्टेन्स कभर गर्यौ भने यस्तोलाई हामी जेनरली के भन्छौँ? नन युनिफर्म भेलोसिटी भनेर भन्छौँ। ठिक छ, बुझ्यो कि बुझेनौ? यो हुन जान्छ। एउटा त यो भयो। र तिमीहरूले सर यहाँनिर किन टाइमलाई चाहिँ कन्सटेन्ट राखेको भन्दाखेरि हामी अहिले न्युटनको कुरा गरिरहेछौँ। न्युटन बाजेले के गर्यो भन्दाखेरि टाइम चाहिँ एब्सोल्युट हो भनेका छन्। के अरे? टाइम चाहिँ एब्सोल्युट हो भनेर भने। हामीले अघि पढ्यौँ ब्रह्माण्डमा केही पनि एब्सोल्युट छैन, तर न्युटन बाजेले भने नि होइन, टाइम चाहिँ एब्सोल्युट हो है, टाइम चाहिँ केही अनुसार पनि परिवर्तन हुँदैन है भनेर न्युटनले भनेका छन्। हो, त्यही भएर हामीले जेनरली काम गर्दाखेरि टाइम चाहिँ जहिले पनि कन्सटेन्सीकै कुराहरू हुन्छ। टाइम जे गरे तिमीहरू जता हिँड, जति स्पिडमा हिँड, जे गर, तिमीहरूको टाइममा कहिले पनि केही पनि परिवर्तन आउँदैन, आउन सक्दैन। यसलाई नै हामी के भन्छौँ त? यो चाहिँ हाम्रो के भयो त? नन युनिफर्म भेलोसिटी भयो। यही कुरालाई नै मैले यहाँ लेखिदिन सक्छु होइन, यो कुरालाई नै मैले यहाँनिर लेखिदिन सक्छु। इक्वल डिस्टेन्स भनेपछि यहाँनिर नन युनिफर्म भनेको चाहिँ के हुन्छ भने अनइक्वल डिस्टेन्स Unequal distance covered in equal interval of time. Distance equal cover भएको छैन, यसलाई चाहिँ हामी के भन्छौँ? नन युनिफर्म भनेर भन्छौँ। कुरा क्लियर छ नि तिमीहरूलाई? यसलाई चाहिँ नन युनिफर्म भनेर भनिन्छ। हेर है, यसलाई चाहिँ हामी के भन्छौँ त? नन युनिफर्म भनेर भन्छौँ। ओके, अब यतिबाटै हामीले चाहिँ एभरेज भेलोसिटीको कन्सेप्ट निकाल्छौँ। हेर है त, अब यहीँबाट हाम्रो एभरेज भेलोसिटीको कन्सेप्ट आउँछ। सबै कुराहरू लिङ्क हुँदै जान्छ। तिमीहरूले दुईटै कान, दुईटै नाकको पोर्राहरू, दुईटै आँखा खोलेर हेर यहाँ फेरि फटाहरू बिग्रेला। एभरेज भेलोसिटी भनेको के हुन्छ? यसको फर्मुला छ। एभरेज भेलोसिटी भनेको तिमीहरूको टोटल डिस्प्लेसमेन्ट, एभरेज भेलोसिटी भनेको तिमीहरूको total displacement divided by total time taken हुन्छ। टोटल टाइम टेकन, ओके, यसलाई भन्न सकिन्छ। यो भनेको एभरेज भेलोसिटी हो। टोटल डिस्प्लेसमेन्ट कति गरो र त्यसलाई टोटल टाइमले डिभाइड गर्नु पर्यो। अब यहाँनिर म तिमीहरूलाई यसको कन्सेप्चुअल फ्रेमवर्कमा लान्छु। हेर है त, यो दुईटा इक्जाम्पलले पुरा तिमीहरूलाई क्लियर हुन्छ कसरी हिसाब गर्ने। अब हिसाब गरेर आउँदाखेरि त यसलाई हामीले मजाले निकालिहाल्छौँ, तर यहाँनिर यही एक्जाम्पल सफिसियन्ट हुन जान्छ। जस्तै हेर है त, अब यहाँ हेर, यो एक्जाम्पलमा तिमीहरूले मलाई भन्न सक्छौ टोटल डिस्प्लेसमेन्ट कति भएको छ? टोटल डिस्प्लेसमेन्ट कति भएको छ ल भन त। अहिले टोटल डिस्प्लेसमेन्ट 25 मिटर, एउटा 5, 10, 15, 20, 25, 25 मिटर तिमीहरूको टोटल डिस्प्लेसमेन्ट भएको छ, डिभाइडेड बाई टोटल टाइम कतिमा 25 मिटरको डिस्प्लेसमेन्ट भएको छ? 50 सेकेन्डमा, 50 सेकेन्डमा भएको छ। भनेपछि तिमीहरूको एभरेज भेलोसिटी यहाँ कति आयो? एभरेज भेलोसिटी भनेको 0.5 meter per second. Very good, 0.5 meter per second भयो है। अब यहाँ हेर, अर्को कुरा यहाँ तिमीहरूले के पनि देख्न सक्छौ भने मैले यसको भेलोसिटी मात्रै मेजर गर्नु पर्यो, एभरेज भेलोसिटी होइन, भेलोसिटी मात्रै मेजर गर्नु पर्यो भने प्रत्येक 10-10 सेकेन्डमा यो 5-5 मिटर चेन्ज भइरहेछ नि, भनेपछि 5 मिटर बाई 10 सेकेन्डै हुन्छ क्या। यो भनेको 0.5 मिटर पर सेकेन्ड। यसले के भन्न खोजिरहेछ? प्रत्येक सेकेन्ड त्यो माथिको अब्जेक्ट चाहिँ 0.5 मिटर हिँडिरहेछ नि त है। त्यही कुरा यसले बुझाउन खोजिरहेको छ हो। ओदेखि एसम्म पुग्दा पनि यसको भेलोसिटी 0.5 मिटर पर सेकेन्डै छ। एदेखि बी पुग्दा पनि 0.5 मिटर पर सेकेन्डै छ। बीदेखि सी पुग्दा पनि 0.5 मिटर पर सेकेन्ड नै गइरहेको छ। अब यो तलतिरको एक्जाम्पलमा जाउँ। यहाँ तलतिर हेर है त, के भइरहेछ त यहाँनिर। अब यसको एभरेज भेलोसिटी क्यालकुलेट गर्नु पर्यो। अब यसमा एभरेज भेलोसिटी के हुन्छ हेर त ल। टोटल डिस्प्लेसमेन्ट कति भयो? 5 metre plus 15 metre plus 3 metre plus 4 metre plus 20 metre गर्नु पर्यो। अब टाइम भनेको यहाँ 10 इन्टु 5 भइहाल्छ। यो कति आयो? 20 20 40, 40 र 7ले 47, 47 बाई 50 आउँछ हैन। यो मिटर पर सेकेन्ड। ल यसलाई तिमीहरू आफैले हिसाब गरेर क्यालकुलेटरमा कति आउँछ है त। 47 by 50 meter per second, यो एभरेज हो है। यसलाई ओके 0.94 आउँछ, 0.94 मिटर पर सेकेन्ड। ल यसले के दिइरहेको छ भने एभरेजमा चाहिँ यसको भेलोसिटी एक सेकेन्डमा 0.94 मिटर छ है भनेर भनिरहेछ। यदि तिमीहरूले पोइन्ट वाइज हेर्छौ भने नि, यदि तिमीहरूले पोइन्ट वाइज हेर्छौ भने मानौ यो ओदेखि एमा जाँदा, ओदेखि एमा जाँदा यसको velocity 5 by 10 meter per second छ। एदेखि बीमा जाँदा यसको भेलोसिटी कति छ? 15 मिटर बाई 10 सेकेन्ड छ। बीदेखि सीमा जाँदा यसको भेलोसिटी कति छ? 3 मिटर बाई 10 सेकेन्ड छ। सीदेखि डीमा जाँदा यसको भेलोसिटी कति छ? 4 मिटर बाई 10 सेकेन्ड छ। डीदेखि ईमा जाँदा यसको भेलोसिटी कति छ? 20 मिटर बाई 10 सेकेन्ड छ। हरेक पोइन्टमा यसको भेलोसिटी बेग्लै छ नि त, तर एभरेजमा चाहिँ यसको के छ त? यति छ। सबै कुराहरूलाई मिलाएर एभरेज निकालेको हो के। एभरेज भनेको यो होइन कि ओके टोटालिटीमा यसो गइरहेछ।
त्यसको यति चाहिँ हुन सक्छ। यसो लगभग यो चाहिँ 0.94 भइरहेको छ। 10 इन्टु 5 कसरी? ओदेखि ए जाँदा 10 सेकेन्ड लाग्यो, एदेखि बी जाँदा 10 सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड, चारवटा 10 सेकेन्ड जोडिरहेछ कि छैन? चारवटा 10 सेकेन्ड जोडिरहेछ। चारवटा 10 सेकेन्ड जोडिरहेछ भने यहाँनिर यति आउँछ कि आउँदैन भ्यालु? यति भ्यालु आउन जान्छ। कुरा बुझ्यो कि बुझिएन? कुरा बुझ्यो? Can the average speed ever be zero? Average स्पिडको कुरा हो भने जिरो हुँदैन। एभरेज स्पिड कहिले पनि जिरो हुँदैन, तर एभरेज भेलोसिटी जिरो हुन सक्छ। किन? तिमीहरूलाई थाहा छ टोटल डिस्प्लेसमेन्ट त जिरो हुन सक्छ कि सक्दैन? टोटल डिस्प्लेसमेन्ट जिरो हुन सक्छ। ओके, ल भाइले सोधिहाल्यो, म यसको एन्सर बताइदिन्छु है कसरी हुन्छ। राम्रो क्वेसन सोध्यो। यहाँ हेर, मानौ यो एदेखि बी पोइन्ट छ। एउटा अब्जेक्टले के गर्यो, यो एदेखि बी पोइन्टमा पुग्यो। एदेखि बी पोइन्टमा पुग्न उसलाई मानौ T1 time लाग्यो। फेरि यो अब्जेक्ट बीदेखि ए पोइन्टमा पुग्यो, अथवा यसलाई टी टाइमै भनौँ न ल, यसलाई फेरि टी टाइमै लाग्यो है, यसलाई फेरि टी टाइमै लाग्यो। अब तिमीहरूलाई दुईवटा क्वेसन सोध्यो। मानौ एभरेज स्पिड भनेको के हो भनेर सोध्यो र एभरेज भेलोसिटी भनेको के हो भनेर सोध्यो है। एभरेज स्पिड भनेको के हुन्छ? टोटल डिस्टेन्स कति छ? सुरुमा एबी डिस्टेन्स कभर गर्यो, फेरि एबी डिस्टेन्स कभर गर्यो, टोटल डिस्टेन्स। अनि टाइम भनेको कति छ? टी प्लस टी भनेपछि 2 times AB by 2 times T भनेको यसले एबी बाई टी टाइम उसले कभर गरेको छ। तर एभरेज भेलोसिटीको टर्म्समा के हुन्छ त? हेर है त, सुरुमा ऊ एबीतिर गयो प्लस ऊ कतातिर गयो? बिएतिर गयो, divide by T plus T. यो भनेको एबी माइनस एबी हुन्छ क्या। अब यसलाई चेन्ज गर्दा यहाँ 2T भनेपछि जिरो भयो कि भएन? त्यही भएर एभरेज स्पिड चाहिँ जिरो हुँदैन, किनभने एभरेज स्पिडमा डिस्टेन्स कभर्ड छ। डिस्टेन्स कभर भइसकेपछि यसमा डिरेक्सनको त अप्ठ्यारो फरक परेन, मात्र कति डिस्टेन्स कभर गरेको छ भन्ने हो, डिरेक्सनको त कुरा भएन नि त है। त्यही भएर चाहिँ यसरी तिमीहरूले हेर्न सक्छौ। तर भेलोसिटीमा तिमीहरूको डिस्प्लेसमेन्टको कुरा आउँछ, डिस्प्लेसमेन्टको कुरा आउँछ भने तिमीहरूले चाहिँ डिरेक्सनमा ध्यान दिनुपर्छ। बुझ्यो कि बुझेन? किन एभरेज भेलोसिटी जिरो हुन सक्छ है त? यसरी तिमीहरूले बुझ्न सक्छौ। कुरा क्लियर होइन तिमीहरूलाई? डिस्टेन्स त्यो बेला मात्रै जिरो हुन्छ, डिस्टेन्स त्यो बेला मात्रै जिरो हुन्छ जति बेला तिमीहरू कुनै रेफरेन्स फ्रेम आउँछ, तिमीहरूको पोजिसनै चेन्ज हुँदैन क्या। यदि तिमीहरूको पोजिसनै चेन्ज हुँदैन भने, यदि तिमीहरूको पोजिसनै चेन्ज हुँदैन भने के हुन जान्छ त? त्यति बेला चाहिँ डिस्टेन्स कभर जिरो हुन्छ। कुनै फ्रेम अफ रेफरेन्सको आधारमा पोजिसनै चेन्ज भएन भने लफडा भयो है त। कुरा बुझ्यो होला तिमीहरूले। ओके, नै हामीले हेरिरहेको अब्जेक्ट चाहिँ रेस्टमा छ। ओके, त्यसरी बुझ्न सकिन्छ। सिम्पल कुरा त छ हैन, सिम्पल कुरा छ। ल अब नेक्स्ट कुरा हामीले पढ्छौँ एक्सेलरेसनको बारेमा। एक्सेलरेसनको बारेमा हेर है त, एक्सेलरेसनको डेफिनेसन अनुसार जान्छौँ। के हो त? Change in velocity, change in velocity with respect to time. यदि कुनै अब्जेक्टको भेलोसिटी चाहिँ टाइमको रेस्पेक्टमा चेन्ज हुन्छ भने यसलाई चाहिँ के भनिन्छ? एक्सेलरेसन भनेर भनिन्छ। ठिक छ, एक्सेलरेसन भनेर भनिन्छ। यसको पनि त्यही अनुसार हेरौँ यहाँ, हेर है त, मैले मानौ यहाँ ओ माने, यहाँ ए माने, यहाँ बी माने, यहाँ सी माने, यहाँ डी माने। मानौ 1 सेकेन्ड ओदेखि एमा हेर्दा पहिलो सेकेन्ड हेर्दा यसको भेलोसिटी 5 मिटर पर सेकेन्ड छ। फेरि अर्को सेकेन्ड हेर्दा यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। फेरि अर्को सेकेन्ड हेर्दा यसको भेलोसिटी 15 मिटर पर सेकेन्ड छ। फेरि अर्को सेकेन्ड हेर्दा यसको भेलोसिटी 20 मिटर पर सेकेन्ड छ। यो एउटा कुरा तिमीहरूले बुझ्न सक्छौ है।
यो एउटा कुरा तिमीहरूले हेर्न सक्छौ। हेर, प्रत्येक सेकेन्ड के भइरहेछ, यसको भेलोसिटी कतिले चेन्ज भइरहेछ? 5 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ हो। प्रत्येक सेकेन्ड यसको भेलोसिटीमा चेन्ज कति छ हेर त, प्रत्येक सेकेन्ड 5 मिटर पर सेकेन्डले भेलोसिटी चेन्ज भइरहेको छ। भनेपछि चेन्ज इन भेलोसिटी कति छ? चेन्ज इन भेलोसिटी भनेको तिमीहरूको 5 मिटर पर सेकेन्ड छ। भनेपछि एक्सेलरेसन भनेको कति हुने भयो? 5 metre per second per second. त्यही भएर एक्सेलरेसनमा तिमीहरूको 5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ क्या। किन यस्तो हुन्छ त भन्दाखेरि 5 मिटर पर सेकेन्डले तिमीहरूको भेलोसिटी इन्क्रिज भइरहेको छ, बढिरहेको छ। यो कुरा भयो। अब यही कुरालाई तिमीहरूले यसरी पनि हेर्न सक्छौ। हेर, यही कुरालाई तिमीहरूले यसरी पनि हेर्न सक्छौ। जस्तै मानौ यो तिमीहरूको 40 छ, त्यसपछि 35 भयो, त्यसपछि 30 छ, त्यसपछि 25 छ। अब हेर, यति बेला चेन्ज इन भेलोसिटी कति हुन्छ तिमीहरूको? चेन्ज इन भेलोसिटी कति हुन्छ? भेरी गुड, -5 हुन्छ। तिमीहरूको भेलोसिटी डिक्रिज भइरहेछ हो, तिमीहरूको भेलोसिटी पर सेकेन्ड डिक्रिज भइरहेछ। त्यही भएर एक्सेलरेसन भनेको -5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। हरेक पटक तिमीहरूको एक्सेलरेसन डिक्रिज भइरहेछ। अब यो एक्सेलरेसन डिक्रिज हुनुलाई चाहिँ अर्को नाम पनि दिइन्छ, त्यो के हो? रिटार्डेसन भनेर भनिन्छ, रिटार्डेसन भनिन्छ। अब अर्को कुरा यहाँ मैले तिमीहरूलाई के पनि बुझाएँ भन्दाखेरि तिमीहरूलाई भर्खरै मैले युनिफर्म एक्सेलरेसनको कन्सेप्ट दिएँ। तिमीहरूलाई भर्खरै मैले युनिफर्म एक्सेलरेसनको कन्सेप्ट दिएँ। के रहेछ युनिफर्म एक्सेलरेसन भनेको? यदि इक्वल इन्टरभल अफ टाइममा भेलोसिटी चेन्ज पनि इक्वल हुन्छ भने त्यसलाई हामी के भन्छौँ? युनिफर्म एक्सेलरेसन भनेर भन्छौँ। युनिफर्म टाइममा युनिफर्मली भेलोसिटी चेन्ज भइरहेको छ भने त्यो के हुने भयो? युनिफर्म एक्सेलरेसन हुने भयो। ठिक छ, युनिफर्म एक्सेलरेसन हुने भयो है। यहाँनिर तिमीहरूले हेर्न सक्छौ। अब हेर, अब यहाँनिर अलिकति चिप्लो कन्सेप्ट, थोरै चिप्लो कन्सेप्ट यहाँनिर आउँछ। कस्तो हुन्छ त चिप्लो कन्सेप्ट? यहाँ हेर। ओके, अब तिमीहरूलाई मैले क्यालकुलेट गर्न दिएँ। अब तिमीहरूलाई म क्यालकुलेट गर्न दिन्छु थोरै सानो कुरा। सुरुमा यो बुझ, अहिले इन्स्टान्टेनियस बुझ्ने बेला भएको छैन। यहाँ हेर, यहाँनिर के छ तिमीहरूको? Average acceleration. Average acceleration भनेको total change in velocity. Average acceleration भनेको total change in velocity divided by total time. ल मलाई भन्न सक्छौ यसको एभरेज एक्सेलरेसन कति हुन्छ? टोटल चेन्ज इन भेलोसिटी कति हुन्छ? टोटल चेन्ज इन भेलोसिटी यहाँ ओदेखि ए कति भइरहेछ? एउटा 5 metre per second, 5 metre per second, 5 metre per second, 5 metre per second. यो तिमीहरूको चेन्ज हो। कति सेकेन्डमा? 1 2 3 4, 4 सेकेन्डमा हो, 4 सेकेन्डमा यति भइरहेको छ। यसरी बुझ न, तिमीहरूले यसरी बुझ, अझै सजिलो हुन्छ। यसलाई म यहाँनिर राखेर देखाइदिन्छु है, तिमीहरूलाई यसरी राख्दा कन्फ्युज भयो, यहाँनिर राखेर हेर न। मानौ यहाँनिर तिमीहरूको 0 मिटर पर सेकेन्ड छ, यो ए भन्ने पोइन्टमा 5 मिटर पर सेकेन्ड छ, बी भन्ने पोइन्टमा 10 मिटर पर सेकेन्ड छ, सी भन्ने पोइन्टमा 15 मिटर पर सेकेन्ड छ, डी भन्ने पोइन्टमा पुग्दा 20 मिटर पर सेकेन्ड छ। अब यसरी चाहिँ तिमीहरूलाई सजिलो हुन्छ हेर्न। ल हेर, ओदेखि एमा 5 मिटर पर सेकेन्डको चेन्ज भयो, एदेखि बीमा 5 मिटर पर सेकेन्डको चेन्ज भयो, बीदेखि सीमा 5 मिटर, सीदेखि डीमा 5 मिटर। भनेपछि एज अ होल कति आउने भयो यहाँ? एज अ होल तिमीहरूको average velocity 5 metre per second आयो कि आएन? 5 मिटर पर सेकेन्ड आयो। त्यसै गरी यहाँनिर यसरी बुझ यसलाई, यहाँनिर 40 मिटर पर सेकेन्ड थियो, यहाँ 35 मिटर पर सेकेन्ड हुन्छ, यहाँ 30 मिटर पर सेकेन्ड हुन्छ, यहाँ 25 मिटर पर सेकेन्ड हुन्छ, यो पोइन्टमा 20 मिटर पर सेकेन्ड हुन्छ। पोइन्ट पोइन्टमा हेर्दा सजिलो। भनेपछि यसमा एभरेज एक्सेलरेसन कति हुन्छ?
नै, इनिसियल भेलोसिटी 5 हुन सक्छ, इनिसियल भेलोसिटी 5 हुन सक्छ, तर मैले अहिले बनाएको क्वेसनमा चाहिँ हुँदैन। यसको एभरेज एक्सेलरेसन मैले -5 मिटर पर सेकेन्ड स्क्वायर लेख्यो भने तिमीहरू कसैलाई केही डाउट हुन्छ? यसको मैले एभरेज एक्सेलरेसन -5 मिटर पर सेकेन्ड square लेखेँ भने कसैलाई डाउट हुन्छ? हुँदैन, हुँदैन। अब अर्को हेर है त, अर्को हेर। मानौ मैले यहाँनिर एउटा लाइन बनाइदिएँ। अब यसलाई ओ मानौ, यसलाई ए मानौ, यसलाई बी मानौ, यसलाई सी मानौ, यसलाई डी मानौ। मानौ यहाँनिर त्यो एक्सेलरेसन कति छ? 2 मिटर पर सेकेन्ड छ। यो पोइन्टमा 2 मिटर पर सेकेन्ड। यहाँनिर कति भयो? 5 मिटर पर सेकेन्ड। यहाँनिर कति भयो तिमीहरूको? 4 मिटर पर सेकेन्ड। यहाँनिर तिमीहरूको 10 मिटर पर सेकेन्ड। यहाँनिर तिमीहरूको 20 मिटर पर सेकेन्ड। र यहाँनिर तिमीहरूको ई भन्ने पोइन्टमा 16 मिटर पर सेकेन्ड भयो। यो पर सेकेन्डको कुरा हो है, एक सेकेन्डमा यति चेन्ज भइरहेको छ। अब तिमीहरूले मलाई भन्न सक्छौ यसको एभरेज एक्सेलरेसन कति हुन्छ? तिमीहरूले मलाई भन्न सक्छौ यसको एभरेज एक्सेलरेसन कति हुन्छ? यो एक एक सेकेन्डमा भएको काम हो है, 15 सोच लाउने फेरि तिमीहरूले। एक सेकेन्ड एक सेकेन्डमा भएको काम हो, एक सेकेन्ड एक सेकेन्डमा काम भइरहेछ। के हुन्छ होला यसको? ल हेर, ओदेखि एमा जाँदा कति एक्सेलरेसन चेन्ज भयो? 3 मिटर पर सेकेन्ड प्लस एदेखि बीमा जाँदा घटेको छ नि -1 मिटर पर सेकेन्ड। बीदेखि सीमा जाँदा 6 बढेको छ, प्लस 6 मिटर पर सेकेन्ड। सीदेखि डीमा जाँदा 10 बढेको छ, 10 मिटर पर सेकेन्ड। डीदेखि ईमा आउँदा 4 घटेको छ, 4 मिटर पर सेकेन्ड। डिभाइड बाई यहाँनिर 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस 1 5मा भनेपछि कति हुन जान्छ? 16 3 16 3 19, 19 र 5ले, 19 र 5ले कति हुन जान्छ? 14, 14 metre per second divide by 5 यति हुन्छ। तिमीहरूले हेर त के गल्ती गर्यौ, तिमीहरूले सबै जोड्यौ फटाहरू, जोड्ने होइन, जोड्ने होइन, भेलोसिटी चेन्ज हेर्ने। अहिलेसम्म मैले फर्मुला लेखाएको छैन है, फर्मुला बुझेर हेर्नु पर्यो। यहाँ मैले के गरेको छु, सुरुमा इनिसियल भेलोसिटी ओ कोलाई इनिसियल भेलोसिटी मान्ने, ए को फाइनल भेलोसिटी जस्तो भयो नि त। तिमीहरूको चेन्ज इन भेलोसिटी कति भएको छ? ओदेखि एसम्म आउँदा 3 मिटर पर सेकेन्ड भएको छ कि छैन? अनि यो बढेको छ कि घटेको छ? बढिरहेको छ। त्यसै गरी एदेखि बीमा आउँदा इनिसियल 5 भयो, फाइनल 4 भयो। यसको मतलब 1 मिटर घटेको छ कि छैन त? घटेको छ, 1 मिटर पर सेकेन्ड घटेको छ भने चाहिँ -1 भयो चेन्ज इन भेलोसिटी। त्यसै गरी उतापट्टि के भयो? 4देखि 10मा आउँदाखेरि 6 मिटर पर सेकेन्ड चेन्ज भयो, बढेको छ कि छैन? बढेको छ। 10देखि 20मा आउँदा 10 मिटर पर सेकेन्ड बढेको छ कि छैन? छ। डीदेखि ईमा आउँदा 4 मिटर पर सेकेन्ड घटेको छ कि छैन? घटेको छ। हो, यो भ्यालु आउँछ। त्यही त गरेको हो इनिसियल र फाइनल भेलोसिटी। तर सिधै फेरि ओदेखि ईको गर्लाउने मोराहरू यहाँनिर हेर्दा पो त्यस्तो देखिएको छ त। लु मैले यहाँनिर तिमीहरूलाई 19 राखिदिएँ भने मिल्छ? मिल्ने रहेछ है। ल अघि मैले कति राखेको थिएँ हौ साँच्चै? 16। ल हेर, यतिमै हेर, यसरी सोचेर गर, हेर है त, यसरी तिमीहरूले सोचेर गर। जहिले मिल्छ भन्ने छैन है, जहिले मिल्छ भन्ने छैन। बिचकोलाई चेन्ज गरेर मिल्न सक्छ। अब बिचकोलाई बिगार्न सकिन्छ नि त, बिचकोलाई बिगारियो भने त लफडा हुन्छ त्यहाँनिर हैन, बिचकोलाई बिगारियो भने त यहाँनिर लफडा हुन्छ, त्यही हो कुरा है त। बिचकोलाई बिगारियो भने यहाँनिर थोरै लफडा हुन जान्छ, बिग्रिन्छ। 14 मिटर पर सेकेन्ड हुन जान्छ बाई 5 भनेको 5 2 जा 10, 2.8 यहाँ सेकेन्ड हो यो, 2.8 मिटर पर सेकेन्ड स्क्वायर छ। यो चाहिँ तिमीहरूको भेलोसिटी भयो, यो तिमीहरूको एक्सेलरेसन भयो, एभरेज एक्सेलरेसन। र तिमीहरूले यहाँ भर्खरै नन युनिफर्म एक्सेलरेसनको बारेमा कन्सेप्ट बुझ्यौ, यति कुरा तिमीहरूले बुझ्यौ? ओके, ल अब यहाँ म क्वेसन हेर्छु है त, तिमीहरूको के के क्वेसन छ।
के सोधिरहेको छ सर, कति बेला पोसिबल हुन्छ चाहिँ जब an object in which speed is constant but the velocity is changing भनेर भनिरहेको छ। स्पिड कन्स्टेन्ट, भेलोसिटी चेन्जिङ। मानौ कुनै अब्जेक्ट सर्कुलर मोसनमा हिँडिरहेको छ भने, सर्कुलर मोसनमा हिँडिरहेको छ भने उसको स्पिड सेम हुन सक्छ, तर उसको डिरेक्सन चेन्ज भइरहेको हुन्छ। सर्कुलर मोसनमा हिँड्दाखेरि स्पिड सेम हुन्छ अथवा स्पिडको म्याग्निच्युड सेम हुन्छ, तर डिरेक्सन प्रत्येक सेकेन्ड चेन्ज भइरहेको हुन्छ। हो, त्यो बेलामा स्पिड कन्स्ट्यान्ट हुन्छ, तर भेलोसिटी के हुन जान्छ? चेन्जिङ हुन जान्छ। कुरा बुझ्यौ? त्यो बेलामा भेलोसिटी चाहिँ के हुन जान्छ? चेन्जिङ भेलोसिटी तिमीहरूको आउँछ है, चेन्जिङ भेलोसिटी आउँछ। ओके, अनि यहाँनिर एक्सेलरेसनको फर्मुला के हुन्छ? फर्मुलै लेखाइदिन छु है। एक्सेलरेसन भनेको चाहिँ final velocity minus initial velocity, final velocity minus initial velocity divided by time taken. यसलाई हामी के भन्छौँ त? एक्सेलरेसन भनेर भनिन्छ है त। त्यसको बारेमा हामीले भोलि अझै स्टडी गर्न बाँकी नै छ। भोलि त्यसको बारेमा हामी अझै स्टडी गर्छौँ। भोलि हामीले स्टडी गर्ने भनेको के छ त भन्दाखेरि भेलोसिटी टाइम ग्राफहरू कसरी बनाउने, कसरी बन्छ भेलोसिटी टाइम ग्राफ, हो त्यो कुराहरू हेर्छौँ। एक्सेलरेसन टाइम ग्राफ कसरी बन्छ। त्यसै गरी अर्को कुरा भनेको तिमीहरूको यो त्यहाँबाट कसरी डिस्टेन्स निकाल्ने, भेलोसिटी कसरी निकाल्ने, त्यो सबै कुराहरू हामी हेर्छौँ भोलि है त। अब तिमीहरूले इन्स्ट्यान्टेनियस भेलोसिटी सोधिरहेछौ। इन्स्ट्यान्टेनियस भेलोसिटीको कन्सेप्ट मैले लिमिटको कन्सेप्ट नबुझाइ पढाएँ भने, लिमिटको कन्सेप्टहरू नबुझाइ पढायो भने अलिकति खल्लो हुन्छ, बुझिँदैन क्या है। इन्स्ट्यान्टेनियस भेलोसिटी, इन्स्ट्यान्टेनियस स्पिड भनेको चाहिँ एकदम सानो इन्स्ट्यान्ट अफ टाइम, लगभग एकदम जिरो टाइममा, लगभग टाइम लगभग जिरो छ क्या। यसलाई यसरी जेनरली यसरी लेखिन्छ। इन्स्ट्यान्टेनियस स्पिड भनेको चाहिँ generally v equals to limit delta t tends to zero delta s by delta t लेखिन्छ। यो भनेको डिएस अपन डिटी हुन जान्छ। यो चाहिँ भेलोसिटीको डेफिनेसन हो, क्यालकुलसमा यसरी डिफाइन गरिन्छ भेलोसिटीलाई। टाइम एकदमै सानो, लगभग जिरो भएको बेलामा तिमीहरूले निकाल्ने भेलोसिटी भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी अथवा इन्स्ट्यान्टेनियस स्पिड भनेर यहाँनिर जेनरली आउँछ है। यो कुरा हुन जान्छ। तर यो कुराहरू हामीले अलिकति म्याथमेटिकल्ली म्याच्योर भइसकेपछि राम्ररी बुझ्न सकिन्छ। अहिले नै हामीले हेऱ्यौँ भने क्लियर हुँदैन क्या। क्लियर हुने भए त म तिमीहरूलाई हेराइहाल्थेँ नि है, क्लियर हुने भए त म तिमीहरूलाई देखाइहाल्थेँ, हेराइहाल्थेँ। तर यहाँनिर यत्तिकै क्लियर हुँदैन। डेरिभेटिभको कन्सेप्ट अनुसार गर्न सकिन्थ्यो है। त्यो छ, त्यो सबै तिमीहरूको भिडियोजहरूमा छ होला, त्यो सबै तिमीहरूको भिडियोजहरूमा छ, त्यहाँबाट हेर्न सकिन्छ। ल okay, projectile motion. Projectile motion भनेको चाहिँ कस्तो हुन्छ भने कुनै अब्जेक्टलाई तिमीहरूको दुईवटा भेलोसिटी हुन्छ क्या, एउटा होरिजेन्टल भेलोसिटी हुन्छ, अर्को भर्टिकल भेलोसिटी हुन्छ। यदि कुनै अब्जेक्टको होरिजेन्टल भेलोसिटी र भर्टिकल भेलोसिटी दुवै छ भने त्यो चाहिँ प्रोजेक्टाइल मोसन हुन्छ क्या। त्यसको बारेमा पनि म अलिअलि तिमीहरूलाई बुझाइदिन्छु। तिमीहरूले यो सेन्टर अफ मासहरूको बारेमा चाहिँ बुझाउँदै गर। अरे यार यही त हो नि साइन्स क्लास, अहिलेसम्म तिमी के पढिरहेको थियौ? पाठक भाइ के भन्छ सर? अनि अब्जेक्ट दुइटै डिरेक्सनमा जाँदा प्रोजेक्टाइल मोसनमा त्यस्तो हुँदैन। कन्सेप्ट अहिले कन्सेप्ट नबनाऊ। ए म्याथ क्लास लागेको छ है, म म्याथ क्लास होइन नि। चेन्ज इन भेलोसिटी सर्कुलर पाथमा कसरी फाइन्ड गर्ने भन्दैछ। चेन्ज इन भेलोसिटी सर्कुलर पाथमा फाइन्ड गर्नको लागि तिमीहरूलाई अलिकति क्यालकुलसको कन्सेप्टहरू चाहिन्छ है, क्यालकुलसको कन्सेप्टहरू चाहिन्छ, त्यो बिना अलिक गाह्रो हुन्छ है त। पिडिएफ हालिसक्यो, पिडिएफ हालिसक्यो। अब म जान्छु।